दुर्गा प्रसाईं भर्खरै पक्राउ परे, कसरी लिनु भएको छ?
खेदजन्य छ यो। एउटा सामान्य भनाइकै भरमा प्रतिशोध साधेर जुन ओली सरकारले उनलाई पक्राउ गरेको छ, त्यो पनि ओली यहीँ हुन्जेल पक्राउ गर्ने हिम्मत गरेनन् के। उनी अमेरिका उडेपछि मेरो हात छैन है भनेर त्यो झापामा आफ्नो समर्थन कायम राख्नलाई सायद होला उनले उतैबाट निर्देशित गरेर गरेको जस्तो देखिन्छ। यो एउटा मिडियामा तपाईँको भनेको कुरा न हो। अब हालाकि ती कुराहरूमा हाम्रो आफ्नै धारणा छ, मैले हिजै सार्वजनिक गरिसकेको छ। देश र जनताका लागि पछिल्लो 1-1.5 वर्षमा, 2 वर्षमा दुर्गा प्रसाईले जुन किसिमको एउटा हुइम लिएर आए नि, जनतामा जागरण लिएर आए नि, त्यो जागरणको योगदानको आधारमा पनि उनलाई नसमातिनु पर्ने हो। किनभने उनी कुनै राजनीतिक दलभन्दा कम शक्तिशाली उनको अभियान थिएन। यहाँ 17,000को आरोप खेपेकाहरू चार चारचोटि प्रधानमन्त्री बन्छन्, झापा हत्याकाण्डका आरोपीहरू 14 वर्ष जेल बसेर आउँछन् र चार चारचोटि प्रधानमन्त्री खान्छन्, होइन? अनि बोलेकै भरमा चाहिँ यो यसरी एउटा ज्यादतीपूर्ण तरिकाले यो धरपकड गर्नु यो प्रतिशोध साधेको हो भन्ने हाम्रो भनाइ छ।
शरीरमा एक थोपा रगत रहुन्जेल केपी ओलीलाई छोड्दिन, लडिरहन्छु भनेर प्रहरीको भ्यान चढे दुर्गा प्रसाईं, कसरी लिनु भएको छ?
त्यो आँट र साहसलाई चाहिँ सलाम गर्न चाहन्छु। मान्छेमा सबै किसिमको गुण हुँदैन, 32 गुण लक्षणले भरिएको गुण हुँदैन मान्छेमा। तर पछिल्लो अवस्थामा उनले राष्ट्रियताप्रति देखाएको एउटा साहसलाई चाहिँ नेपाली जनताले साथ दिनुपर्छ र उनले जुन अभियान सुरु गरे त्यो अभियानलाई नै हामीले महासङ्ग्रामको रूपमा एउटा रूपान्तरित गऱ्यौँ र कार्तिक 24 गतेबाट हामीले पनि एउटा महासङ्ग्रामको घोषणा गरेका छौँ। समग्रमा राष्ट्रिय मुद्दामा हामी एक ठाउँ छौँ, त्यसकारण हामी पर्खर हेरेको अवस्थामा छौँ। मलाई लाग्दैन यो सरकारले लामो समयसम्म उनलाई भित्र राख्न सक्छ, किनभने धेरै ठुलो विद्रोह हुनसक्छ क्या नेपालमा, बुझ्नुभयो नि। दिनदुखी गरिबहरूका एउटा तपाईँको मसिया बनेर उनी अगाडि आएका थिए, होइन? सरकारले नहेरेका दुःखहरू दुर्गा प्रसाईले हेरेका भिडियो फुटेजहरू पनि हामी देख्न सक्छौँ, होइन? त्यस कारणले यी कुरालाई मिलाउनु पर्ने थियो सरकारले। यो एकदमै खेदजन्य छ र यसको हामी सशक्त प्रतिवाद गर्छौँ, प्रतिकार गर्छौँ भन्ने हामी उद्घोष गर्न चाहन्छौँ।
होइन, दुर्गा प्रसाईं अराजक भएरै साइबर क्राइमबाट यो मुद्दा दर्ता भइसकेपछि अदालतले पक्राउ पुर्जी जारी गरेको हो कि ओली सरकारसँग एउटा टकराव छ बिचमा, ओलीको पनि कटाक्ष गरेको सुनिन्छ, उनका करतुतहरू भण्डाफोर गरिरहेका हुन्छन्, व्यक्तिगत इगो थियो ओलीसँग, ठ्याक्कै खुलाइदिनुहोस्।
होइन, व्यक्तिगत इगो थियो नि ओलीको, व्यक्तिगत इगो यति धेरै थियो कि दुर्गा प्रसाईसँग उनको अभियान विरुद्ध उनले त्यही मितिमा अभियानै छेडेका थिए नि, पोहोर साल मङ्सिर 7 गते। अनि उनको अभियान रोक्नलाई त्यत्र त्यत्र भिजिलान्तीहरू पठाएर राति सुतिरहेको ठाउँमा महिलाहरूमाथि दुर्व्यवहार गरेको त्यो भिडियो फुटेज चाहिँ आएको छैन। दुर्गा प्रसाईं अभियानका पनि महिलाहरूमाथि त राति 12 बजे तपाईँको उनकै पार्टीका तपाईँको युवा सङ्घ केन्द्रीय सदस्यहरू गएर राम्रोसँग लुगा पनि लाउन नपाइकन पार्टी कार्यालयबाट निकालेर हिँडेरै तपाईँको गौशाला गएर शरण लिन बाध्य बनाएको होइन र? त्यो पनि त महिलालाई दुर्व्यवहारै थियो नि। त्यसको जिम्मेवारी त्यो युवा सङ्घको राष्ट्रिय अध्यक्ष, पार्टी अध्यक्षको नाताले त्यो ओलीले पनि लिनुपर्छ नि त्यो कुरा। महेश बस्नेतले लिनु पर्थ्यो वा सम्बन्धित युवा सङ्घका अध्यक्षले लिनु पर्थ्यो वा ती पात्रलाई पक्राउ गरेर कारवाही गर्न सक्नु पर्थ्यो, त्यो त गरिएन। हेर्नुहोस्, यी सारा कुराको आधारमा चाहिँ दुर्गा प्रसाईमाथि प्रतिशोध साधेको हो। ती सामान्य त्यो अभिव्यक्तिहरू कसैको नाम लिएर अहिलेसम्म है होइन, नाम लिएर चाहिँ दुर्गा प्रसाईले फलानालाई नै यसो हो भनेर भनेको भिडियो फुटेज चाहिँ मैले देखाएको छैन, होइन? हालाकि महिलाहरूमाथिको त्यो एउटा अभिव्यक्तिको चाहिँ मैले पनि उहाँलाई खबरदारी गराइसकेको छु, आलोचना गरिसकेको छु। तर यो अर्ग्यानिक शब्दहरू उनले पटक पटक धेरैचोटि बोलेका छन्। अब झापाली हुन्, तेह्र थुमेली हुन्, केपी ओलीकै छिमेकी हुन्, होइन? उनले पनि त पटक पटक यस्ता शब्दहरू धेरै होइन हुन्।
अझ नाति हुन्, हजुरबा भन्छन् दुर्गा प्रसाईं केपी ओलीलाई।
अनि यो निक्लिन्छन् यस्ता शब्दहरू। तर यो अवस्थामा आएर सत्ता र शक्तिको दममा केपी ओली आउने बित्तिकै दुर्गा प्रसाईले पक्राउ पर्छन् भन्ने कुरो हल्ला त पहिलेदेखि चलिआएको हो नि त। दुर्गा प्रसाईं आफैले स्वयं मलाई पक्राउ गर्नलाई अनेक रणनीति गरिँदैछ।
जस्तो अब पहिला पनि अब प्रचण्ड सरकार प्रचण्ड प्रधानमन्त्री हुँदै गर्दा ओलीले पनि बार बार बालुवाटार गएर भेटेको, दुर्गा प्रसाईलाई पक्राउ गर्न दबाब दिएको न्युजहरू पनि बाहिरिरहेका थिए।
मजाले हो त भन्दैछु त, स्वयं एयरपोर्टमा आउँदा पनि उसले भनिरहेका थिए। अनि यो अवस्थामा पक्राउ पर्नुमा पूर्वाग्रही साधेको देखिन्छ। जसरी एउटा हठी स्वभावका छन् नि दुर्गा प्रसाई, शरीरमा एक थोपा रगत छौन्जेल म केपी ओलीलाई विरोध गर्न वा उनका काला करतुत बाहिर ल्याउनलाई बाँकी राख्दिनँ जुन भनेका छन् नि, त्यो उनले गर्छन्। फेरि यो
ओली सरकार अब तानाशाही बनेको हो त। एकपछि अर्को योद्धाहरू, अब सुन्दर फुलहरू भनिएका थिए, केही अनुहारहरू केही देशमा परिवर्तन चाहिरहेका थिए। बालेन शाहमाथि पनि एट्याक, कुलमान घिसिङमाथि पनि एट्याक, रविमाथि पनि एउटा जालजेल बुनिँदैछ, सम्भवतः सहकारी ठगी सम्बन्धी जेलै पठाइने रणनीति छ भन्ने पनि छ। भनेपछि अहिले आएर दुर्गा प्रसाईलाई खराब झाप पारिसकेपछि यो सरकार तानाशाहको बाटोमा हिँडेको हो, त्यसरी भन्न मिल्यो?
होइन, अहिले सत्ता र शक्तिको दुरुपयोग गरेर हिँडेको हुन्, तर घर घरबाट कार्यक्रम कार्यक्रमबाट जनताले कसलाई लखेटे? दुर्गा प्रसाईलाई त लखेटेको छैनन्, बालेनलाई त लखेटेका छैनन्, रविलाई त लखेटेका छैनन्, जनताले त ओलीलाई लखेट्छ नि। बालबाला प्रधानमन्त्रीलाई ओए भाग भाग तेरो भाषण सुन्न आएको यहाँ, केपी चोर देश चोर, देउवा चोर देश चोर भन्ने नारा त लगायो नि त।
टुडी खेलमा लगाए, नेसनल डेमा लगाए।
यो नारा त दुर्गा प्रसाई विरुद्ध लागेन, यो नारा मनोज सापकोटा विरुद्ध लागेन, वा बालेन शाह विरुद्ध वा रवि लामिछाने विरुद्ध त लागेन। त जनताले के चाहेछन् भन्ने कुरो जनताले आफ्ना कदमहरू पाइले पाइले अगाडि सारिरहेछन् त, होइन? त्यसकारणले यति मात्रै हो र त भने अमेरिकामा जुत्ता खाएको भन्ने कुरा पनि त फेसबुकमा अहिले भाइरल भइरहेछ।
ए ओलीले जुत्ता खाइसके अमेरिकामा।
भिडियो र फुटेज चाहिँ आउट भएको छैन, होइन? तर सामाजिक सञ्जालमा पोस्टहरू त यति धेरै, भीम आचार्यलेसम्मले एउटा नेपालकै एकजना लडाकु जो अमेरिकन सेनामा रहेछन्, उनले पोस्ट गरेको सेयर भएर भाइरल भइरहेछ त अहिले। भिडियो फुटेजहरू चाहिँ डिलिट हान्न लगायो भनेर भनिएको छ, तर पोस्ट चाहिँ भाइरल भएको छ, जुत्ता प्रहार गरेछन् त, होइन?
सम्भवतः अब दुर्गा प्रसाई यहाँ पक्राउ पर्दै गर्दा अमेरिकामा राति थियो होइन, उनी निन्द्रामा पनि थिए होला, शुभचिन्तकबाट उनलाई फोन पनि गयो होला। सम्भवतः शरीरको एउटा काँडा झिके जस्तो महसुस गरेर बाँकी रहेको रात मजाले निदायो होला। पछिल्लो समय त दुर्गा प्रसाई त निल्नु ओखल्नु भएको छन् दुर्गा प्रसाई, ए केपी ओली।
होइन, अब के हुने भनेर झन् त्रसित होलान्। अब के हुने होला, मैले किन चाहिँ यो वास्तविक यो शक्तिहरूमाथि हात हालेँ, दुर्गा प्रसाईमाथि, बालेन शाहमाथि, कुलमान घिसिङमाथि मैले किन हात हालेँ भनेर यिनी निन्द हराम भएको होला यिनको। किनभने जहाँ गयो त्यहाँ बहिष्कार गर्न थाल्यो नि जनताले, कहीँ फलानु चोर देश चोर भन्न थाले, कहीँ बाघ तेरो भाषण सुन्न आएको भन्न थाले, कहीँ सामाजिक सञ्जाल यदि सत्य हो भने जुत्ता प्रहार गर्न थाले, मुखा त प्रहार गरेकै हुन् उनकै पूर्वाञ्चलमा, होइन? त्यस कारणले सचिनु पर्यो, सचिनु पर्यो भने सचिनु पर्यो कि सकिनलाई तयार हुनु पर्यो? अवस्था यही देखिरहेको छु मैले।
अब दुर्गा प्रसाईले बार बार अब प्रधानमन्त्रीलाई नै ज्यान माराको आरोप लगाउनु, झापाकाण्डमा ज्यान मारेका हुन्, देशको निम्ति लडेर जेल परेका होइनन् भन्ने विभिन्न आरोप लाउने, मारवाडीसँग अझ साँठगाँठ भनेर उत्तिकै आरोप लगाइरहने, अब जाँदा जाँदै पनि पक्राउ पर्दै गर्दा एक थोपा रगत रहुन्जेल ओलीसँग लड्छु भन्दै गर्दा ओली सरकारले अब दुर्गा प्रसाईलाई सजिलै छुटाउला?
होइन, यो तपाईँको साइबरको अपराध कति दिन हुन्छ र? बढीमा 24 दिन त हो नि। अनि उनी त बाहिर आइहाल्छन् नि। दुर्गा प्रसाईले भनेको छन्, तर बालन समर्थकले युवाहरूले त लखेट्न थालिसके त, केपी ओलीलाई प्रहार गर्न थालिसके। नेपालीहरूले आफ्नो पुर्खाको त्यो स्वाभिमान फर्किने गरी अब नेता देख्नै हुँदैन, ठोक्न थालिसके त। अब दुर्गाजीले पनि त्यो अगाडि बढेर आफ्ना तपाईँको मातहतका अभियन्ताहरूलाई भन्यो भने झनै सातो जाने भयो नि त यिनीहरूको। यो खेत जाने छ भन्दैछु नि, यो गर्छन्, यो बदला लिन्छन् दुर्गा प्रसाईले। तपाईँको यिनको जुन महिलाले प्रोटेस्ट गरेर अहिले साइबरमा तानिएको छ भनेको छ, उनले पहिले पहिले अभिव्यक्ति दुर्गा प्रसाई विरुद्ध दिएका थिइन्, अनि नै उनले पनि उनका विगतको कुरा कान्तिपुरमा छापेको हो कि के भएको, फेक हो कि होइन, त्यही कुरालाई लिएर बोलेपछि उसले मुद्दा हालेर गएको हो नि त, होइन? मनोज गजुरेललाई हेर्नुहोस्, म आफैलाई हेर्नुहोस्, हामीले आफैले महासङ्ग्राम भनेर खोलिराख्दाखेरि पनि हामी विरुद्ध पनि उनी बोले। त उनी के छ भने उनले ठानेपछि गर्छन् फेरि, जस्तै उनले ठाने नि त, म अब एक थोपा रगत छोड्दैन केपी ओलीलाई छोड्दिनँ भने नि छोड्दैन नि यिनले। डराएन नि त सिङ्गो एमाले पार्टीसँग, महेश बस्नेतसँग, केपी ओलीसँग। पोहोर साल
मिसन टुडेमा लागेर होला होइन, अहिले रिसेन्टली गरिहाल्ने, पछिको लागि नसोच्ने, गलत या सही के हो, पछि असर के गर्छ, राम्रो के हुन्छ सोध्दैनन्, मिसन टुडे जस्तो फुत्त दिइहाल्छन् अभिव्यक्तिहरू।
उसको अभियानै मिसन टुडे, उसको अभियानै मिसन टुडे हो, छोड्दैनन्, छोड्दैनन्। फेरि यिनीहरू त ओह्रालो लागेको मृग हो नि त। ओलीको कति दिन होला र त अब यो पृथ्वीमा? 75 कटिसकेको मान्छेहरू होइन भनौँ न। देउबाकै प्रचण्डको कति दिन होला त राजनीति नेपालमा? अनि तपाईँको उदाउने त फेरि दुर्गा प्रसाई मनोज सापकोटै होला नि त।
होइन जस्तो अब
त्यसपछि त तपाईँको देशद्रोहीहरूलाई उनीहरूले गरेका राष्ट्रघातको आधारमा, उनीहरूले गरेका भ्रष्टाचारको आधारमा कारवाही त गरिन्छ नि, फिक्स कारवाही गरिन्छ, यसमा दुई मात्रै छैन। दुर्गा प्रसाई पछि हटे पनि हामी मनोज सापकोटा चाहिँ पछि हट्दैनौँ क्या।
जस्तो मन नपरेका मान्छेको फोटो देख्दा पनि कसले त्यो फोटो बोकेको छ या कसले टी सर्ट लगाएको छ तिनीहरू पक्राउ पर्छन् भनिसकेपछि तपाईँहरू त अब ओली सरकार विरुद्ध बोल्नुहुन्छ, ओली विरुद्ध बोल्नुहुन्छ, जसरी अब दुर्गा प्रसाई विरुद्ध बोल्थे पक्राउ परिसके, तपाईँहरूको पनि त पालो आएको होला नि अब।
विनाशकाले विपरीत बुद्धि हुन्छ यिनीहरूको। यिनीहरूलाई अन्दाजै छैन हामीले गरेको राम्रा कामले 3 करोड नेपाली जनताको कति ठुलो एउटा साहस भइसकेको छौँ हामी, बुझ्नुभयो नि। दुर्गा प्रसाई बालेन शाह सबैभन्दा बढी अग्रस्थानमा छन् अहिले। अनि बालेन चलाइराख्दाखेरि तपाईँको टुडीखेलबाट लखेटिनु पऱ्यो, दरबार मार्गबाट लखेटिनु पऱ्यो, तपाईँको बसन्तपुरमा आलोचित हुनु पऱ्यो, अनि अमेरिका पुग्न नपाउँदैखेरि अमेरिकामा उनको विरोध हुनुपर्छ, कालो झन्डा देखाउनुपर्छ भनेर सामाजिक सञ्जालमा तपाईँको छ्यापछ्याप्ती मान्छेले पोस्ट हान्न थाले। अनि सुनिँदैछ जुत्ता प्रहार पनि भयो भनेर सामाजिक सञ्जालमा पोस्ट गर्न थाले मान्छेहरूले। यो आधिकारिक त थाहा छैन, तर सामाजिक सञ्जालमा छ्यापछ्याप्ती भएको कुरालाई त हामीले बोल्न पाएन नि। हो, यो गति कसो कारणले आयो भन्दाखेरि विनाशकाले विपरीत बुद्धि, आफ्नो विपरीत बुद्धि भयो। किनभने यही योद्धाहरूलाई प्रचण्डले गणतन्त्रको सुन्दर फुल भने, त्यसैलाई उसले सघाउनलाई केपी ओली घोडा चढ्न थाले, मत्ता हात जस्तो हात्ती जस्तो मातिन थाले। सत्ता र शक्ति पुलिस प्रशासनको आडमा बालेनदेखि कुलमानदेखि तपाईँको दुर्गा प्रसाई वा हामी कसैलाई पनि बाँकी नराख्ने खेलमा लाग्न थाले। परिणाम के आयो? ठ्याक्कै उल्टो, जहाँ गयो त्यहाँ जनताले लखेट्न थाले, कालो झन्डा देखाउन थाले, जुत्ताको चपल हानेको भन्नेसम्मको, जुत्ता प्रहार गरेको भन्नेसम्मको कुरा आउन थाल्यो। टुडीखेलबाट लखेटिए, दरबारमार्गबाट लखेटिए।
अब सुन्दा झर्रा ठाडो सुनिन्छ दुर्गा प्रसाई बोलेको, त्यसलाई ध्यान दिएर सुन्यो भने मन छुने पनि बोलेका छन्। जस्तो जाँदा जाँदै ए पक्राउ गरे जस्तो नगर्नु न, म कुनै भ्रष्टाचारी पनि त होइन नि भन्ने अभिव्यक्तिले मन छोएन तपाईँको?
किन नछुनु? भ्रष्टाचार त उनले गरेकै छैनन्। त्यही त हो, अभिव्यक्तिको कुरालाई लिएर हामीले उहाँलाई बारम्बार एउटा सचेत गराएका हौँ क्या। जस्तै चितवनमा रवि लामिछानेको कुरालाई लिएर त्यहाँका महिलाहरूलाई एकचोटि भन्नुभएको थियो, हामीले सचेत गरायौँ। होइन, यही जो बहिनीले अहिले मुद्दा हालिन् यो केसमा पनि हामीले सचेत गरायौँ। सचिन खोज्छन्, तर यति धेरै अपराध गरेका छन् यो देशका नेताहरूले, त्यस कारणले उनले त्यो सभ्य भाषा प्रयोग गर्नै सक्दैनन् क्या। तिनीहरूलाई त अब दुर्गा प्रसाईकै भाषामा ठोक्नुपर्छ जस्तो मलाई पनि लाग्छ। तर महिलामाथि जुन गरेको हुनाले हो, नभए त यिनीमाथि त्यो खालको मुद्दा हाल्ने कुनै कहीँ कतै ठाउँै थिएन नि त। भ्रष्टाचार गरेका छन् त देश र जनताको पक्षमा पछिल्लो 1.5 वर्षमा जुन उनले एउटा भूमिका खेलेका छन् त्यो सानोतिनो छैन नि। यिनीहरू सत्ता र शक्तिमा बसेर 34 वर्ष लुटेको भन्दा शासन गरे भन्दा राम्रो काम यिनीहरूले दुई वर्षमा एउटा अभियान चलाएर गरेका छन् हौ राजी। यो त स्वागतयोग्य छ नि। त्यसैले त समग्र राष्ट्रिय मुद्दामा हामी एक छौँ र दुर्गाजी सँगै छौँ।
अब के गर्नुहुन्छ त? आन्दोलन गर्न तयार हुनुहुन्छ दुर्गा प्रसाईको रिहाईको लागि?
अब उनको अभियानले आन्दोलन घोषणा गर्यो भने हामी एकैबद्ध जाहेर गर्छौँ। हामी कुर्दैनौँ कार्तिक 24 गते, दसैँ अगाडि नै हामी व्यवस्था फाल्न अगाडि बढ्न सक्छौँ। उनको अभियानमा अब सेकेन्ड म्यान को हो, थर्ड म्यान को हो, यो छुट्टिएको छैन। अब उनीहरूले नेतृत्व के अरे पक्कै पनि सचिवालयबाट निर्णय गर्लान्। त्यो अवस्था आयो भने हामी एकैबद्ध जनाएर हामी सडकमा होमिन्छौँ।
जस्तो तपाईँहरूले अभियानको सेकेन्ड म्यानको कुरा त पहिला पनि उठाउनुहुन्थ्यो, अब दुर्गा प्रसाई अप्ठ्यारोमा परिसकेपछि सेकेन्ड म्यानको खोजी आयो भने त अहिले तपाईँहरूले उठाउनु भएको थियो पटक पटक मिडिया सामु।
खोइ त अनिखेरि मैले पहिले भनेको थिएँ त, खोइ को त अब कसले नेतृत्व गरेर आन्दोलन गर्ने त त्यो अभियानको जिम्मेवारी कसले लिने त?
हो, यसैको खोजी गर्दाखेरि उहाँ चुक्नुभयो क्या। उहाँलाई यसैको खोजी गर्दा गर्दै मैले 2 वर्ष बिताएँ उहाँसँग, तर उहाँले सेकेन्ड म्यानै कोही क्लियरै गर्नु भएन। सेकेन्डदेखि 10 म्यानसम्म छैन नि उहाँको। अनि उहाँपछि अर्को कोही छँदै छैन, सबै कार्यकर्ता हो क्या। त्यस कारणले अब कसले गर्ने त आन्दोलन? दुई चारजनाले गर्लान्, राखे जुलुस बाल्लान्, यसले त हुँदैन नि, ठप्प पार्न सक्नु पर्यो नि।
अब तपाईँहरू जोडिनुहोस्, खुलेर जोडिनुहोस्, मुद्दा एउटै, विचार एउटै।
महासङ्ग्रामलाई रिक्वेस्ट गर्नु पर्यो। हामी त महासङ्ग्राम 2024 हामीले घोषणा गरेका छौँ, जो कार्तिक 24 गतेबाट हुँदैछ। आउनु पर्यो। अब हामीबाट पनि मिस्टेक भएको हो, ल हामी त होमियो, ल साथ दिनु पर्यो भनेर आह्वान गर्नु पर्यो। उहाँहरूले आन्दोलन छेड्नुभयो भने हाम्रो एकबद्धता छ र हामी सडकमा सँगै हुन्छौँ। यसमा दुई मत छैन।
अन्तिममा जाँदा जाँदै दुर्गा प्रसाईले अब के मेसेज दिनुहुन्छ? सम्भवतः उहाँ अहिले प्रहरीको हिरासतमा हुनुहुन्छ, केही मेसेज दिनुहुन्छ?
होइन, नडराउनुहोस्। तपाईँले बोकेको मुद्दालाई फते गर्ने काम चाहिँ महासङ्ग्रामले गर्छ, होइन? वास्तवमै आन्दोलन आह्वान गर्नुभयो भने तपाईँको योद्धाहरूभन्दा बढी सशक्त रूपले महासङ्ग्रामका योद्धाहरूले तपाईँलाई न्यायको लागि हामी लड्नेछौँ।
हस् मनोज सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ।
जय नेपाल आमा, जय महासङ्ग्राम।